आउनुहोस् अब भएको यो भित्तामा।
ओके, तर यो ढुङ्गा नधोई लाउनु हुँदैन क्या, माटो छ भने पक्रिँदैन फेरि।
यो मामा माटो होइन हौ, बालुवाकै ढुङ्गा हो यो। माटो चाहिँ मामा ऊ त्यहाँको। घर बनाउँदा चाहिँ मलेसियाबाट सखुवा लिएर हाम्रो वन भन्दै बस्ने नेपाली मूर्खहरूको यहाँ अहिले यसरी देख्न सकिसकेका छ। र दर्शकवृन्द, यो ज्यानमारा पुललाई हामीले गरिसकेका छौँ।
ठिकै हुनुपर्छ क्या है।
र हिँड्छ हिँड्दैन मलाई ओइ,
ढुङ्गा पनि अहिले कलेक्सन
जङ्गल जङ्गल हिँड्दैन क्या।
अब हिँड्दैन भनेपछि ल दर्शकहरू, हाम्रो पुलको एङ्गलको पनि आजदेखि सुरु भयो। आज ढलाउने भयो। पानीले चाहिँ एकदम च्यालेन्ज गर्ला जस्तो भइरहेछ। हाम्रो आज कुन्दन दाईहरू पनि आज आउनु भएको छ। दाईको अब दाईको क्या, अब जे छ दाईकै छ, कुन्दन दाईकै छ। धरान 9मा घर छ, के को डर छ होइन दाई?
होइन, त्यो सबैको हामी त्यहाँ हामी सबैको हो नि त।
ल आज यो तेस्रो पल्ट होला होइन दाई?
त्यस्तो होइन हौ, त्यस्तो चौथो चार चार त्यो परसँग त पाँच पर भयो।
आज पनि चारपल्ट भयो। हाम्रो कुन्दन दाईहरू पनि आज आउनु भएको छ। यहाँ आजदेखि यहाँ आज यसरी चाहिँ काम भइरहेछ हाम्रो यो ढलाइको लागि।
दुई खेप दिन आइसक्यो।
यहाँ स्थानीयहरू हुनुहुन्छ, ढलाइ गर्नुको लागि यहाँ आइसक्नु भएको छ। र हामी स्थानीयसँग यो ढलाइको काम सुरु गरिसकेका छौँ। र हाम्रो पुलको चाहिँ यस्तो भएको छ पुल। आज हामी गएर काम गरिराखेका छौँ। दर्शकले हेर्न सक्नुहुन्छ यहाँ यसरी ल हामी गरिराखेका छौँ। दर्शकले हेर्न सक्नुहुन्छ। विभिन्न यसरी हेर्दै जाँदाखेरि हामीले यसलाई चाहिँ ट्याक्क यसरी हामीले काम गरिरहेका छौँ। दर्शकहरू, सेउती पुललाई चाहिँ यो सेउती पुल पनि के भन्नु, यो ज्यानमारा पुल, यो ज्यानमारा पुलमा चाहिँ हामीले पुल लगाइसकेका छौँ। यसले धेरैवटाको ज्यान खाएको छ, धेरैवटाको ज्यान लिइसकेका छ। र दर्शकवृन्द, यो ज्यानमारा पुललाई हामीले गरिसकेका छौँ।
ठिकै हुनुपर्छ क्या है।
र यसरी हामी तपाईँहरूलाई देखाउँछौँ। र यो ज्यानमारा पुललाई हामी विभिन्न कालखण्डमा धेरैजनाको ज्यान मारे पनि हामीले यसलाई चाहिँ अब फलामे पुलमा परिणत गरेका छौँ। र यो पुल चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा भए पनि यो चाहिँ दार्चुलाभन्दा कम नरहेको यहाँका स्थानीयको भनाइ छ। र साँच्चीकै हेर्दाखेरि यहाँ तुइन सुइन पनि नभएर बर्खामाको लागि चाहिँ साह्रै नै गाह्रो देखिन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र हामी तपाईँहरूलाई देखाउँछौँ। र यसरी हामीले गरिराखेको कामलाई तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूको लाइक सेयर कमेन्ट पनि पाऊँ। र हामी यहाँ यसरी पुललाई चाहिँ हामीले गरेका छौँ है।
यही हामी ठ्याक्कै माथि कहाँ
दर्शकवृन्द, यसलाई चाहिँ यसरी कङ्क्रिट गर्ने निर्णय गरेर यसलाई कङ्क्रिटमा चाहिँ यसरी राख्यौँ भनेर हामीले गरेका छौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ स्थानीयहरू। र यसरी हामीले गर्दैछौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यसरी गरेको पुललाई तपाईँहरूको कमेन्ट रहोस्। यो पुल अब यसरी बन्दैछ। यहाँ चाहिँ उताबाट त मान्छे हिँड्दैन अरे। अब भित्ता भित्ता भनेर मैले अस्ति खोनेको, धन सरले मान्छे हिँड्दैन भन्छ, हिँड्छ हिँड्दैन मलाई ओइ,
ढुङ्गा पनि अहिले कलेक्सन
जङ्गल जङ्गल हिँड्दैन क्या,
अब हिँड्दैन भनेपछि तर
जङ्गल जङ्गल हिँड्दैन। यहाँबाट यहाँ निकाल्ने हो, के को जङ्गल जङ्गल हिँड्छौ?
खोला यता बसिरहन्छ होला नि त भोलिपर्सि।
आउँदैन खोला, यहाँदेखि उता तर्किन्छ खोला के खोला आउँदैन।
खोला चाहिँ आउँदैन, आउनु चाहिँ होइन, आएन भने आयो भने पनि पखान
यहाँदेखि आउँदा पो खोला जान्छ त उता। अब यहाँदेखि यहाँ तर्केर खोला अनि फेरि यतै फर्केर आउँछ।
यता त आउँदैन तल त।
तल कुइने त भेटिहाल्छ नि जहाँबाट पनि।
त्यति बुझिरह अहिले होइन, अरू फेरि हुन्छ।
कुइनेटोमा चाहिँ यसपालि कसरी जानु? यहाँ पुल तरेपछि तल कुइनेटोमा चाहिँ खोला तर्नु परिरहन्छ के।
कुइने त बाहिर
तिमीहरूले अहिले भरे दिउँसो चिसो भेट्छौ जस्तो लागेको छ। धन सरले यहाँ पुर्नु पुग्छ भनेको छ कि, पुर्नु पुगेन भने धन सरले आज 4-5 वटा चिसो किन्छ।
यो मसलाले
यही माटोले निस्केको माटोले कहिले पनि पुग्दैन क्या, कहिले नै पुग्दैन। निस्केको माटोले कहिले त्यसलाई अर्को हालेर भर्दा पनि पुग्दैन क्या, त्यो बाध्य नै छ।
किलो किलो बनाउनु
घर बनाउँदा पनि त पुरानो घर भत्कायो भने नयाँलाई पुग्नै पुग्दैन।
पानी हाल्नु।
माल चाहिँ गिलो पठाउ नानी हो, चाम्रो नपठाउ भर्सक।
तपाईँ खाली हुनु नि पर गएर सोलिङ गर्नु गर्नुपर्छ।
आरीमा पनि अलिअलि पानी हाल्नु भन्नु न त।
ज्वाइँ र ऊ दुईजना पठाइदिनु, तपाईँ गर्नु सोलिङ गर्नु।
आरीमा।
पर गएर सोलिङ गर्नुपर्छ।
अब केटाहरूले ढुङ्गा बोक्ने भयो, ढुङ्गा छैन त्यहाँ।
यो सन्जीव भाइ छ, ऊ के पो
यसरी आज हाम्रो हुन्थ्यो। ल यसरी हाम्रो बाटोको काम पनि सुरु भयो। यो बाटो विजयपुर निस्किने बाटो पनि बनाउने भयो हाम्रो। अब आजदेखि यो सेपको बाटो पनि हुने भयो। दर्शक हेर्न सक्नुहुन्छ, मेसिन लाग्दैछ। मेसिनले यसरी हेर्न सक्नुहुन्छ भनेर यसरी हाम्रो काम सुरु भएको छ। विजयपुरको पानीले साह्रै डिस्टर्ब गरेको छ यो बाटोलाई। यसरी चाहिँ हाम्रो यो चाहिँ विजयपुरको बाटोको लागि पुरा हुँदैछ र यसरी हाम्रो काम सुरु भयो। मैले क्यामेरा दर्शक पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 14 जोडिने बाटो तलसम्मको लागि आजदेखि सुरु भयो। यहाँ हेर्न सक्नुहुन्छ, 14लाई पनि जोड्ने काम सुरु भयो। यो माथि गाउँको तेरा जाने बाटो यसरी काम सुरु भयो। ल यसरी हामी काम सुरु गरिराख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ।
यो मैले राख्न लगाएको चाहिँ यसलाई पनि
ल दर्शक हेर्न सक्नुहुन्छ, यो हाम्रो यो पुलको अगाडि कर्नल अगाडिको ठुटमा मुखमा चाहिँ ढलाई यसरी हामीले कङ्क्रिट गरेका छौँ है।
अब अरू चाहिँ यस्तै ल्याउँदा पनि हुन्छ।
ल हेर्न सक्नुहुन्छ दर्शक, यो खोलाको यस्ता यो पुललाई चाहिँ बोझ, यताको बोझलाई भारी हुन्छ भनेर उताको उतै ढलाई र यताको यतै ढलाई हुँदैछ।
राख्न पनि हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यसरी र बाटो निस्किने यता यो माथि जाने तेरा, यता ओह्रालो अहिले खन्दै गरेको 14 जाने बाटो यसलाई जोडिँदैछ। आज यो जोडिन्छ र यो तार सोर गर्ने कामहरू हुन्छ। दर्शक हेर्न सक्नुहुन्छ यसरी हाम्रो कामहरू भइरहेको छ। ल
गिट्टी हाल, गिट्टी हाल, गिट्टी बिचबिचमा अलिअलि गिट्टी हालिदिनु,
ल यसरी चाहिँ काम भइरहेको छ है।
मसला मात्रै लाएर सकिँदैन।
यसरी हाम्रो काम भइरहेको छ। उतापट्टिको सोलिङ हुँदैछ। ल यो पारी यो वारी
ए बसन्त, यस्तोहरू यहाँ हाल्दैन न।
ए ऊ त्यहाँ त्यत्रो लिएको छ अहिले, त्यहाँ पनि उपर पनि हाल्नुपर्छ। छ टन्न खसा छ टोलीहरूले। ल हाम्रो दत्त मामाले पनि काम गर्यो है आज। यहाँ माइजू युकेमा छ, मामा यहाँ भौतारी राखेको छ। माइजूले हेऱ्यो भने मामालाई गाली गर्छ। यो भिडियो टक्क मामाले माइजूले हेऱ्यो भने हौ यो बुढो त म घर छोडेको त दुलुवा भएछ हौ भनेर मामालाई ठोक्छ हौ पछाडि।
दाहिने बायाँ मात्रै कुरा होस् न, अरू बेला त म के गर्न सक्दिनँ।
अरू होइन मामा,
मातेर सुत्छस् नि, मातेर सुत्छ सुँगुर जस्तो। त्यति बेला मान्छेहरूलाई हामीलाई थाहा पाउँछ भनेर ल रे त।
हौ तिमीलाई दुला मात्र भनेको भुँडी पकाएर भान्जी घरै ल्याऊ भनेर मामालाई ठोक्छ,
अरे त्यसो
मामालाई ठोक्छ। यसरी हाम्रो काम भइरहेको छ। हाम्रो 14 जाने बाटो सुरु भइरहेको छ यहाँ यसरी। हरियो वन नेपालको धन। घर बनाउँदा चाहिँ मलेसियाबाट सखुवा लिएर हाम्रो वन भन्दै बस्ने नेपाली मूर्खहरूको यहाँ अहिले यसरी देख्न सकिन्छ है। यो सबै सखुवै सखुवा हो नेपालको, तर के गर्नु, ढोकाको चौकस चाहिँ मलेसियाबाट लिएर बनाउनु पर्यो नेपालीहरूको भाग्य। उही भात मासु खा भन्ने अनि हात खुट्टा बाँधेर लडाएर खा भन्ने खालको देशका कानुनसँग हामी यसरी काम गरिरहेका छौँ है। ल दर्शक, यसरी हामी काम गरिरहेका छौँ। अहिले हाम्रो पुलको यस्तो छ नतिजा र पुल यसरी बन्दैछ। हाम्रो पुलसँग जोडिएका कुराहरू चाहिँ यसरी छ है दर्शकले हेर्न सक्नुहुन्छ। यसरी यसलाई बलियो बनाउनलाई चाहिँ यसरी गरेर अब हामी गर्छौँ र दर्शक हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ। स्थानीयहरूको बलमा यो काम भइरहेको छ है। ल ल यसरी
हाल ढुङ्गा हाल, मसला धेरै भयो, ती पक्रिन्छ।
काम भइरहेको छ। ल
वेट पनि चाहिन्छ त्यसलाई, यसलाई थिच्यो भने वेट हुन्छ, पछाडि सर्दैन।
दर्शक यसरी चाहिँ हामी काम भइरहेका छौँ।
वेट पनि चाहिन्छ नि त।
ल अब यो जति भएको माल चाहिँ यता भित्तामा हालिदिनुहोस् है।
ल होइन, यहाँ ऊ चाहिन्छ, ढुङ्गा चाहिन्छ अलिकति।
यो भित्तामा, अब उता नहाल्नुहोस्।
यहाँ
ढुङ्गा त्यो ठुलो ढुङ्गा पनि माथि भित्तामै लगाइदिनुहोस्। जति भएको माल यो भित्तामा लाउने है अब चाहिँ।
यहाँ ढुङ्गा राख्नुपर्छ।
सन्देश त्यो तगारी मुनि ढुङ्गा छ,
ल
त्यो तगारी मुनि ढुङ्गा छ क्या, त्यो ढुङ्गा हो त्यो मुनिको।
यो ठुलो ढुङ्गा
यो जति भएको ढुङ्गा यो भित्तामा लाउनुहोस्।
होइन हो कि, तर यो ढुङ्गा नधुई लाउनु हुँदैन क्या, माटो छ भने पक्रिँदैन फेरि।
अब भएको यो भित्तामा। यो मामा माटो होइन हौ, बालुवाकै ढुङ्गा हो यो। माटो चाहिँ मामा ऊ त्यहाँको, त्यो पल्लो चाहिँ फेरि नदी लाउनु हुँदैन। यो त सबै बालुवाको हो मामा।
आयो है,
यो सबै यो भित्तामा लगाइदिनुहोस् त, यो भित्ता। अनि एकछिन माल ब्रेक गर्नु त, एकछिन माल ब्रेक गर्नु। त्यता लगाइदिनुहोस् ल, माल गर्नु। ल यसरी चाहिँ लाउनुपर्छ है। यो भित्तामा लगाइयो भने चाहिँ यो जालीलाई पनि समात्छ कि बलियो हुन्छ है। ल यसरी चाहिँ लाउनुपर्छ गाइजहरू। कम त गाह्रो छ दुनियाँ बनाउनु भन्छ नि मान्छेले यहाँ। यी यसरी चाहिँ जति भएको माल यहाँ ढिक्का बनाउनुपर्छ, योमा ढिक्का बनाउनुपर्छ। त्यो फलामलाई नभेटे पनि केही फरक पर्दैन, तर यो माल चाहिँ त्यहाँ हुनुपर्छ। ल यसरी चाहिँ
दाजु यो दाजु
ल सुन्दैन हौ, सुन्दैन हौ साथी, सुन्दैन।
यो ढुङ्गा चाहिँ तानेको छु, यो ढुङ्गा चाहिँ
एकछिन ल दाजु, आयो है।
ल यसरी दर्शकवृन्द हामी पुल बनाउँदैछौँ। हामीले आज 39 दिन भएछ हामीले यहाँ काम गरेको र 39 दिनमा हामीले यो पुललाई लगभग अब सक्नै आँटेका छौँ।
अलिकति मसला माग त, मसला माग त भन्छ भाइ, उता यतापट्टि माग त,
अब हाम्रो यो डेकोरेसनको मात्रै बाँकी छ। ल यसरी चाहिँ हामीले काम गरिरहेका छौँ, दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ।
यता खोइ त्यो तपाईँको कर्नी चलाउनु, कर्नी, अनि त्यो कर्नीले यसो कुना काप्चा हान,
र दर्शकवृन्द हामी तपाईँहरूसँग प्रत्येक दिन हामी तपाईँहरूसँग भेटिएका छौँ र कुराकानी गर्छौँ र कुराकानी गर्ने क्रममा हामी हामीसँग धेरै कुराहरू भलाकुसारीहरू पनि गर्छौँ।
अलि चाहियो त। यहाँ कुना काप्चा
यो धरान 4-13 जोड्ने फलामे पुल, तर दार्चुला पार्ट 2 पनि भनेका छौँ हामीले।
यता यता फेरि अर्कोपट्टि हाल्दा
र यसले यो ज्यानमारा खोलासँगको सम्बन्धित कुराकानीहरू तपाईँ हामी सधैँ गरेका छौँ, भलाकुसारी गरेका छौँ। र यो ज्यानमारा पुललाई हामी अब के नाम दिने भन्ने खालको कुरा पनि छ र तपाईँहरूसँग हामी भलाकुसारी गर्दै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ अहिलेको नाम चाहिँ यो सेउती जुवाने भालुखोला दोभान, तर यो पानी पऱ्यो भने छिनमै यो भेलबाडी आउने भएको हुनाले यो चाहिँ ज्यानमारा खोला पनि भनिन्छ। र तस्बिर हेर्न सक्नुहुन्छ। र यसरी हामीले काम गरिरहेका छौँ र यसलाई अब हामी अन्तिम चरणमा छौँ र तपाईँहरूलाई यो अन्तिम चरणमा पनि हामी तपाईँहरूलाई प्रत्येक दिनको हामी तपाईँहरूलाई क्लिप हालेका छौँ र हेर्दै हुनुहुन्छ तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।